नमस्कार, म विष्णु मिश्र तपाईहरुलाई एजुकेसन युनिभर्स 2024 मा स्वागत गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्। यो भिडियो बालबालिकाहरूलाई गृह कार्य सन्दर्भमा शिक्षाविदहरूको एउटै खालको धारणा छैन। एकथरी शिक्षाविदहरू गृह कार्य आवश्यक छैन, यो बालबालिकाहरूलाई बोझ हो, बालबालिकाहरूलाई गृह कार्यको बोझ बोकाउनु हुँदैन भन्ने सन्दर्भमा उनीहरूको मत जाहेर गर्छन्। यस सन्दर्भमा अर्को भिडियो बनाउनेछु। आज भने बालबालिकाहरूलाई गृह कार्य आवश्यक छ भन्ने तर्कको आधारमा यो भिडियो निर्माण भएको छ। भिडियो अन्त्यसम्ममा हेर्नुहोला। गृह कार्यका विभिन्न रूपहरू हुन सक्छन्। पुस्तक पढ्ने अथवा पुस्तकमा भएका अभ्यासहरू गर्ने, कथा, कविता, निबन्ध जस्ता सिर्जनाहरू बनाउने, सिर्जना गर्ने, कुनै ठोस वस्तु बनाउने जस्तो कि गणितका, विज्ञानका अथवा भाषाका वस्तुहरू निर्माण गर्ने, पढेका विषयमा साथीहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने, चित्र बनाउने अथवा कुनै विषयमा प्रतिवेदन लेख्ने, कुनै विषयमा पोस्टर बनाउने अथवा भिडियो हेरेर त्यो भिडियोले भन्न खोजेका कुराहरू लेखेर प्रतिवेदन बनाउने, मामला अध्ययन गर्ने, कुनै परियोजना कार्य गर्ने, साहित्यको पुनरावलोकन गर्ने र खोज अनुसन्धान गर्ने अथवा शिक्षण सिकाइसँग सम्बन्धित शिक्षकले दिएका अन्य कार्यहरू गर्ने। यसरी गृह कार्यका विभिन्न रूपहरू हुन सक्छन्। विद्यालय तहमा गरिने गृह कार्य भनेको विशेष गरेर पुस्तक पढ्ने, पुस्तकका अभ्यासहरूमा भएको कार्यहरू गर्ने, कुनै ठोस वस्तु बनाउने र नयाँ सिर्जना गर्ने खालका क्रियाकलापहरू विद्यालयले गृह कार्यको रूपमा दिएको हुन्छ। गृह कार्यबाट विद्यार्थीलाई त फाइदा हुने नै भयो, विद्यार्थीका साथसाथै तपाईँ अभिभावकलाई पनि फाइदा हुन्छ। आज हामी गृह कार्य गराउनाले के के फाइदा हुन्छन् त, अभिभावकलाई हुने फाइदा के हुन्छ र विद्यार्थीलाई हुने फाइदाहरू के हुन्छन्, सो सन्दर्भमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। गृह कार्य गराउँदाखेरि तपाईँ र बालबालिकाहरू सँगसँगै हुनुभयो भने तपाईँले बालबालिकाहरूको आनीबानी, उनीहरूको झुकाव, उनीहरूको लगाव र उनीहरूका चासोका विषयमा जानकारी हुन्छ। साथै उनीहरूको सिक्ने बानी के हो, सिक्ने शैली के हो, उनीहरू कसरी सिक्छन्, अध्ययनप्रति उनीहरूको चासो कस्तो छ, सो सन्दर्भमा पनि परिचित हुने मौका तपाईँले पाउनुहुन्छ। बालबालिकाहरूको रुचि, स्वभाव र अध्ययनप्रतिको लगावको विषयमा तपाईँलाई जानकारी भयो भने उच्च शिक्षा अध्ययनको लागि विषय रोज्न सजिलो हुन्छ। बालबालिकाहरूको अध्ययनको रुचि एकातिर, लगाव एकातिर र उनीहरूको रुचि अर्कोतिर भएको र अध्ययनको विषय अर्को विषय रोजियो भने ती बालबालिकाहरू असफल हुन्छन्। त्यसो भएको हुनाले बालबालिकाहरूलाई यदि शिक्षामा सफल भएको हेर्न चाहनुहुन्छ भने बालबालिकाहरूको रुचि, उनीहरूको विषयप्रतिको लगाव र सिक्ने शैली अनुसारको विषय रोज्न लगाउनु उपयुक्त हुन्छ।
अब बालबालिकाहरू र अभिभावक सँगसँगै भएर गरिने कुराकानी, छलफलले बालबालिकाहरूको व्यक्तित्व विकासमा सकारात्मक भूमिका खेल्छ। बालबालिकाहरू सँगै भयो भने अभिभावकसँग सँगै भएका बालबालिकाहरू आफूलाई सुरक्षित महसुस गर्छन्। यस्ता बालबालिकाहरू आफ्नो कुराहरू निर्धक्क बन्ने, प्रश्न सोध्न नलजाउने, धक नमान्ने र साथीहरूसँग सजिलै घुलमिल हुने प्रकृतिको विकास हुन्छ र अभिभावकको समीपमा भएका बालबालिकाहरू, अभिभावकसँग सुमधुर सम्बन्ध भएका बालबालिकाहरूको व्यक्तित्व विकास र मनोसामाजिक विकास फरक ढङ्गले भएको हुन्छ। यदि तपाईँ आफ्ना बालबालिकाहरू सँगसँगै बसेर समय बिताउनु भयो भने तपाईँ र बालबालिका बिचको सम्बन्ध सुमधुर बन्छ। बालबालिकाहरू घरमा आइसके पछाडि उनीहरू साथीभाइसँग खेल्न मन पराउँछन्, घुम्न मन पराउँछन् अनि उनीहरू मोबाइल र अनि टेलिभिजनमा झुम्मिन मन पराउँछन्। यदि तपाईँले बालबालिकाहरूलाई गृह कार्य गराउनु भयो भने बालबालिकाहरूले घुम्ने, रमाइलो गर्ने, टेलिभिजन र मोबाइलमा झुम्मिने समय गृह कार्यमा लगाउन पाउनुहुन्छ अनि तपाईँको समय पनि बालबालिकाहरू सँगसँगै शिक्षा जस्तो पवित्र कार्यमा उपयोग हुन्छ। यसरी बालबालिका र अनि तपाईँको दुवैको कार्य सत्कर्ममा सदुपयोग हुन्छ। बालबालिकाहरू विद्यालयमा पढेको विषयवस्तु घरमा आउँदा आउँदै बाटोमा बिर्सन पनि सक्छन्। विद्यालयमा उनीहरूले पढेको विषयको सन्दर्भमा बुझाइ गहिरो नभएको पनि हुनसक्छ र उनीहरूको बुझाइ अर्थपूर्ण नभएको पनि हुनसक्छ। यदि तपाईँले बालबालिकाहरूलाई घरमा गृह कार्य गराउँदाखेरि त्यो विषयवस्तुलाई दोहोऱ्याएर पढ्न लाउनु भयो, लेख्न लाउनु भयो, गर्न लाउनु भयो भने, गराउन भयो भने अनि बालबालिकाहरूले विद्यालयमा नबुझेको कुराहरू घरमा आएर राम्रोसँग बुझ्छन्, बुझाइ गहिरो हुन्छ र बिर्सेको कुरा पनि स्मरण हुने गर्छ। र त्यसो भएको कारणले गर्दाखेरि बालबालिकाहरूलाई विद्यालयमा सिकेको विषयवस्तु घरमा दोहोऱ्याउन लगाउनुपर्छ, लेख्न लगाउनुपर्छ र यसले उनीहरूको बुझाइलाई अर्थपूर्ण बनाउन सहयोग गर्छ र स्मरण गराउने काम पनि गर्छ। गृह कार्य गराउनु भनेको बालबालिकाहरूलाई दुर्व्यसनबाट जोगाउनु पनि हो। बालबालिकाहरू अघि नै भनिसकेँ मैले कि विद्यालयबाट घर फर्किसकेपछि साथीभाइसँग खेल्न, रमाइलो गर्न, घुम्न मन पराउँछन् अथवा टेलिभिजन र इन्टरनेटमा समय बिताउन खोज्छन् उनीहरू। यदि केटाकेटीहरू घर बाहिर गएर साथीभाइसँग रमाइलो गर्न लागे भने त्यो बेलामा केटाकेटीहरू खराब सङ्गतमा पर्ने सम्भावना पनि हुन्छ। त्यसै गरिकन घरमा एक्लै बसेर इन्टरनेट अथवा मोबाइल हेर्दाखेरि उनीहरू साइबर क्राइमको दुर्व्यसनमा पर्न सक्छन्, साइबर क्राइममा पर्न सक्छन्। उनीहरूमाथि विभिन्न खालका हिंसाहरू हुन्छ। तपाईँले गृह कार्य गराउनु भयो भने बालबालिकाहरूलाई यी तमाम खालका खराब सङ्गत, दुर्व्यसन, शोषणबाट बालबालिकाहरूलाई बचाउन सक्नुहुन्छ। बालबालिकाहरू सृजनात्मक हुन्छन्, उनीहरू जिज्ञासु पनि हुन्छन्। विज्ञान र प्रविधिमा भएको विकासका सन्दर्भमा उनीहरू परिचित हुन्छन् र अहिले भएका विभिन्न प्रविधिहरू चलाउन उनीहरू पोख्त हुन्छन्।
बालबालिकाहरूको यही प्रवृत्तिको कारणले गर्दा उनीहरू विज्ञान र प्रविधिमा अभिभावकहरूभन्दा धेरै अगाडि हुन्छन्। यदि तपाईँ बालबालिकाहरूसँगै हुनुभयो भने बालबालिकाहरूले विज्ञान र प्रविधिमा सिकेको ज्ञान र सिप उनीहरूबाट तपाईँले सिक्न पाउनुहुन्छ र तपाईँ पनि बालबालिकाहरू सँगसँगै प्रविधि मैत्री बन्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँसँग अथाह ज्ञानको भण्डार छ, परम्परागत सिप, संस्कार, जीवन दर्शन, धार्मिक चिन्तन लगायतका कुराहरू तपाईँसँग भएको अथाह ज्ञानको भण्डार बालबालिकाहरूलाई हस्तान्तरण गर्न पाउनुहुन्छ। यसरी तपाईँ र बालबालिका सँगै भएर गृह कार्य गराउँदाखेरि तपाईँमा भएको ज्ञान र सिप बालबालिकाहरूले सिक्ने र बालबालिकाहरूमा भएको ज्ञान र सिप तपाईँले सिक्ने सुअवसर प्राप्त हुन्छ र घरभित्र सिक्ने र सिकाउने वातावरणको सिर्जना हुन्छ। यो सिक्ने र सिकाउने वातावरणको सिर्जनाले गर्दाखेरि परिवार र बालबालिका बीचको सुमधुर सम्बन्ध हुन्छ, भावनात्मक सम्बन्ध हुन्छ। अभिभावक र बालबालिकाको बीचको भावनात्मक सम्बन्धले, सुमधुर सम्बन्धले बालबालिकाहरूको व्यक्तित्व विकासमा धेरै ठुलो महत्त्व खेल्दछ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। राम्रो लागेमा लाइक र सेयर पनि गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। भविष्यमा कस्तो खालको भिडियो हेर्ने चाहना राख्नुभएको छ कमेन्ट बक्समा लेखिदिनु होला, ताकि तपाईँको आवश्यकता अनुसारको भिडियो बनाउन सकौँ। र भिडियो हेर्नुभएकोमा धन्यवाद। हस्, नमस्कार।